मेची महाकाली जनजागरण एवं हस्ताक्षर अभियान आज काठमाडौँको माइतीघरमा 15औं दिन हस्ताक्षर अभियानमा गरिएको सार्वजनिक एवं जनजागरणको बारेमा जस्ताको त्यस्तै।
भाइ भाइ बहिना, बुवा आमा कम्तीमा स्वच्छ बाँच्न पाउने मौलिक अधिकार स्वच्छ हावा राज्यले नागरिकप्रति जिम्मेवारी लियोस् भन्दै आउनुहोस्। यस महान अभियानमा हाम्रो कुनै स्वार्थ छैन, हाम्रो कुनै केही छैन। यहाँ छ हाम्रो एउटै स्वार्थ, सबैले स्वच्छ अक्सिजन पाउनुपर्छ। यहाँ 24 घन्टा खटिराख्नु भएको प्रहरी जवानदेखि हाकिमसम्म पनि यस पोल्युसनले उहाँहरूलाई पनि असर गरिरहेको छ। उहाँहरूको जीवनमा पनि त हामीले सोच्नुपर्छ। यदि राष्ट्र सेवकहरू नै रोगी भयो भने राष्ट्र कसरी सेवा गर्न सक्नुहुनेछ? त्यसकारण सबै प्रहरी, सशस्त्र सेना जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, त्यहीँबाट वातावरण प्रदूषण विरुद्धको अभियानमा एकजुट हौँ। कम्तीमा हामी नेपाली हुनमा गौरव गरौँ। वातावरण संरक्षण गरेर विश्वलाई एउटा नमुना दिन सक्ने हौँ। विश्वमा अहिले जलवायु र मौसम परिवर्तनको कारण वर्षेनी हजारौँ बोट बिरुवाहरू लोप भइरहेको अवस्थामा भोलि हामी डाइनोसर जस्तै लोप हुने अवस्था मानव जीवनमा आइरहेको छ। आज हामीले एकजना मान्छे बाँच्नलाई दैनिक 16 केजी अक्सिजन चाहिन्छ। दाल भात तरकारी खानलाई त हामी यति गाह्रो छ भने 1 केजी हावा 100 रुपियाँ पर केजी किनेर खानु पर्यो भने 1600 चाहिन्छ र 8 केजी मात्रै खान्छु भन्दा हामी मर्न भइसकेको हुन्छौँ। यस्तो संवेदनशील चिजमा आउनुहोस्, कम्तीमा आफ्नो अक्सिजन स्वच्छ पाउने मौलिक अधिकार सुनिश्चित गरौँ भन्ने हो। यहाँ कुनै हाम्रो स्वार्थ छैन, कुनै राजनीतिक एजेन्डा होइन। हाम्रो एजेन्डा भनेको सम्पूर्ण यो देशमा राजनीति गर्ने पार्टीहरू पनि स्वच्छ बाँचुन्, समाजसेवी विभिन्न जति पनि छौँ हामी नेपालीहरू अब स्वच्छ बाँच्न पाउने मौलिक अधिकारलाई सुनिश्चित गरौँ। यहाँ कुनै हाम्रो एउटा सङ्घ संस्था र एउटाले गरेर नहुने भएको हुँदा आज यस माइतीघर मण्डलाबाट हामी अपिल र आह्वान गर्छौँ, सबै राजनीतिक पार्टी सबैले कम्तीमा जलवायु मौसम परिवर्तन र स्वच्छ नागरिकले पाउने अधिकार पिउने पानी र वातावरण संरक्षणका लागि भोलिका दिनमा हाम्रो अक्सिजन किनेर खानुपर्ने दिन आयो भने नेपालीहरूको जीवन कति महँगो हुन्छ हामी आफै महसुस गरौँ भन्दै प्राकृतिक संरक्षण समाज यहाँहरूलाई हार्दिक अपिल गर्छौँ। प्रकृति रहे हामी रहने हो र राजनीतिक पनि रहने हो, धर्म पनि रहने हो, संस्कृति पनि रहने हुँदा प्रकृतिको संरक्षण गरौँ, प्रत्येक नागरिकले सचेत बनौँ भन्दै आम नेपाली नागरिकहरूलाई स्वदेशी कपडा लगाउँ, प्राकृतिक रेसाबाट बनेको, कम्तीमा यसले रोजगार बनाउँछ। गाँजा, अल्लो, सिस्नो विभिन्न चिजबाट बनेका कपडा प्रयोग गरौँ न्यूनतम। यसो गर्दा धेरै मान्छेले रोजगार पाउँछन्। आज हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पढिराखेको अवस्थामा चाइना र इन्डियाबाट मात्रै 1.5 करोडभन्दा झोला आयातित भएको छ र हामीले बोकेको झोलाले हामी आफैले वातावरण प्रदूषण गरिरहेछौँ। आफ्नो ढाडमा बोकेको झोला हेर्नुहोस्, तपाईँले बोकेको झोलाले यो वातावरण प्रदूषण गरिरहेछ। प्राकृतिक रेसाबाट बनेको झोला कपडा प्रयोग गरेको खण्डमा देशमै पैसा रहने र यो अहिले बेरोजगार समस्याको पनि समाधान हुने र प्राकृतिक रेसाबाट बनेको कपडा प्रयोग गर्दा 55% गाउँमा पैसा जाने हुँदा आउनुहोस्। आज पत्रकार महोदयहरू हिँडिराख्नु भएको छ, यहाँहरूलाई पनि हामी के अनुरोध गर्छौँ भने अक्सिजन बिना 3 मिनट पनि बाँच्न नसकिने हुँदा यस्तो महत्त्वपूर्ण र यहाँहरू पनि भिडभाडमा गएर पत्रकार गरिरहँदा अक्सिजन अभावको कारण मृत्यु हुन सक्ने भएको हुँदा यदि त्यस्तो खण्डमा राज्यले अक्सिजनको अभावबाट मृत्यु हुनुभयो भने तत्कालै राहत 10 लाख रुपियाँको माग गरेको छौँ हामीले। अक्सिजनको अभावले भर्खरै पनि न्युजमा आइरहेको थियो, नेपाली सेनाका एकजना जवान हो या कोही बित्नुभयो भन्ने सुनिरहेको थियौँ। विभिन्न निर्वाचनमा गएका कर्मचारीहरूको अक्सिजनको बिना मृत्यु भएको भन्नेको पनि सुनेको छौँ। आज यो भिडमा हामी अक्सिजनको अभावले धेरै रिसाउने, जब दिमागमा अक्सिजन पुग्दैन तब मान्छे रिसाउन सुरु गर्छ। आज हामीले अक्सिजन किनेर खानुपर्ने भएको भए प्रत्येकले अक्सिजनको महत्त्व बुझ्ने थियो र महत्त्व लिने थियो। तर आज प्रकृतिले मानव समुदायलाई निशुल्क अक्सिजन पानी दिएको हुँदा आज हामीले यो निशुल्कको कारण महत्त्व बुझेको छैनौँ। जब हामी 3 मिनट पनि बाँच्न नसक्ने जस्तो चिजलाई आज हामी धेरै बोलिरहेका छौँ, धेरै लेखिरहेका छौँ र विभिन्न विभिन्न काम गरिरहेका छौँ। र यस देशमा भएका कानुनविदहरूलाई पनि यस आवाज उठाई कम्तीमा स्वच्छ बाँच्न पाउने नागरिकको मौलिक अधिकार स्वच्छ अक्सिजन, स्वच्छ पानी पिउने अधिकार सुनिश्चित गरौँ भन्दै सम्पूर्ण राजनीतिक पार्टीका युवा सङ्गठनहरूले पनि यसलाई कडाका साथ उठाइदिन कम्तीमा आफ्ना भावी पुस्तालाई अक्सिजन किनेर खानुपर्नेबाट आज दाल भात तरकारी खानलाई त हामीलाई यति गाह्रो छ भने अक्सिजन बिना 3 मिनट पनि बाँच्न नसकिने हुँदा यस्तो संवेदनशील चिजमा यहाँहरू जति पनि अभियन्ता हुनुहुन्छ, जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, कम्तीमा अक्सिजनको विषयमा बहस गरौँ। बिना अक्सिजन हामी 1 सेकेन्डबाट 5 मिनटसम्म बाँच्न नसकिने हुँदा हरेकले अक्सिजनको विषयमा बहस गरौँ भन्दै यो मेची महाकाली हाम्रो यस अभियानमा हामीले मेची महाकालीसम्मको यात्रा पुरा गरिसकेको हुँदा अब हामी चाँडै हस्ताक्षर सहित हामी राज्यलाई एउटा पिपलको बिरुवा, विश्वमा सबैभन्दा बढी अक्सिजन दिने, पन्छी संरक्षण हुने, पानीको स्रोत बढाउने मायाको स्वरूप हामी मन्त्रालय र सम्बन्धित निकायलाई बुझाउँदै गरेको जानकारी पनि गराउन चाहन्छौँ। र लाखौँ पिपल, दुबो, गुर्जो र शिलाजी यस्ता चिजहरूबाट चक्लेट बनाएर मानव स्वास्थ्यको लागि रोजगारीको सिर्जना गर्ने र पानीलाई ब्रान्डिङ गर्दै विश्व बजारमा बेचौँ। कम्तीमा प्रत्येक नेपालीको लगानी होस्, प्रत्येक नेपाली आजको जस्तो बेरोजगार बन्नु नपरोस्, शून्य बेरोजगारको सिर्जना गरौँ।